हेलो साथीहरू, आज 2083 सालको वैशाख 1 गतेको पहिलो भिडियोमा मैले चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्ने, सम्पत्ति विवरणहरू सार्वजनिक गर्ने निधो गरेको छु है। त्यसैले गर्दाखेरि 2083 सालमा चाहिँ अब यो पहिलो भिडियो मार्फत चाहिँ मेरो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गरेको छु। अब अहिले विभिन्न बैङ्कहरूमा गरेर नगद मौजात छ मेरो 1200, त्यसपछि ई सेवामा 360 रुपियाँ छ, अनि सुन 4 किलो छ, त्यो छैन भन्न खोजेको हो, सुन चाहिँ 4 किलो छैन, चाँदी 11 किलो त्यो पनि छैन, अनि कबाडी फलामहरू 50-60 किलो यसो छ, त्यो भत्काउँदाखेरि राखेको। अनि अहिले एउटा गरिखानी भनेर एउटा पसल खोलेको छु, यो तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा पनि। यसमा चाहिँ अहिले हाम्रो नजिकैको सहकारीबाट ऋण लिएर खोलेको पसल, यो किराना पसल। अहिले चाहिँ अब सहकारीको ब्याज साउ केही पनि नतिरेर अब यो घर पनि लिलाम हुने अवस्था पुगिसकेको छ। त्यो पनि बुढीको नामको घर, मेरो आफ्नो व्यक्तिगत नभएर यो श्रीमतीको चाहिँ घर पनि अब लिलाम लिलाम हुने अवस्थामा पुगेको छ। कहिलेकाहीँ किस्ता हाल्न सक्दिनँ, त्यही भएर अब समयमा यो पसलको कर पनि चुक्ता गर्न सकेको छैन। पोहोर साल चाहिँ कर चुक्ता गरेको थिएँ, भदौको कर चुक्ता गएर फागुनमा गरेको थिएँ। यसपालि चाहिँ फागुन बित्यो, नयाँ साल पनि आइसक्यो, अब अहिलेसम्म चाहिँ कर चुक्ता पनि गर्न सकेको छैन। बाँकी भने अब हजुरहरूको पनि के कस्तो छ, मेरो चाहिँ मैले पोखिदिएँ है।